हेलो एभ्रिवान, नमस्ते सबैलाई, जोरले नमस्ते। मेरो राइड सुरु भइसकेको छ बर्दघाटबाट। आज चाहिँ म जाँदैछु बुटवल। बुटवलमा बहुत धेरै काम छ होइन, सब काम सकेर फर्काउने हो। आज पनि मेरो त्यही पहिलाकै साथी छ होइन, त्यो साथीसँग जाने हो। त्यो साथीको पनि काम छ अरे, अनि मेरो पनि यहाँ पसलको कर अनि पसलको लागि सामान लिन छ होइन। सो जान लागेको। जर्नी सुरु भइसक्यो गाइज। सो अहिले चाहिँ म यहाँ दाउन्ने पार्टी प्लेसतिर जाँदैछु। दाउन्ने पार्टी प्लेस जाने बाटो यही हो होइन। यही हो बाटो, सानो हो, अस्ति भर्खर पिच भएको। सो यहाँ दाउन्ने पार्टी प्लेस छ होइन, बर्दघाटको एकदम चल्ने पार्टी प्लेस हो। सो गाइज यही हो दाउन्ने पार्टी प्लेस। सो गाइज यो चाहिँ बर्दघाटको ब्याङ्किङ लाइन हो होइन, सब ब्याङ्कै ब्याङ्क छ। लगभग सबै ब्याङ्कहरू छ होइन, बस एउटा एसबिआई ब्याङ्क छैन होइन बर्दघाटमा। त्यो आए पनि होइन यो इन्डियन लाउरेहरूको लागि एकदम सही हुन्थ्यो। यहाँबाट परासी जानुपर्छ के, सो त्यसको पनि सुविधा भए एकदम राम्रो हुन्थ्यो। म चाहिँ यहाँ मेरो साथी विशाललाई पिकअप गरेर जाने हो। म साथीको घर जाँदैछु होइन। यो चाहिँ लक्ष्मीनगर हो गाइज होइन, बर्दघाटको लक्ष्मीनगर। यही हो मेरो साथीको घर। अब चाहिँ जाने। ओहो गाइज यो लक्ष्मीनगर, हाम्रो घर यतै हो। यहाँबाट चाहिँ हामी फेरि साथीको घर जान्छौँ। साथीले बाइक सर्भिसिङ गर्ने भनेको थियो, अब जाने भए जान्छ होइन, नभए हामी दुईजना मात्रै सर गइन्छ। मेरो पनि थुप्रै काम छ, उसको पनि काम छ होइन। उसले चाहिँ बाइक सर्भिसिङ गर्ने भनेको थियो। सो हामी अब उसको फोन गरेको फोन उठाएन, सो उसको घर जाँदै हामी। यो चाहिँ लन्डन ब्रिज हो होइन, नवलपरासीको लन्डन ब्रिज नाम चाहिँ बोर्ड सोर्ड सब मेटियो, तर लन्डन ब्रिज हो यो होइन। खतरा छ नि है, युकेको नाम नेपालमा, त्यही पनि यो सानो गाउँमा लन्डन ब्रिज रे राइट। सो यो ट्रकहरूले लास्ट डिस्टर्ब गरे यार, कोही आयो क्या? आएको कि आएन। क्या ठुलो ठुलो ट्रक आयो क्या। आज चाहिँ मौसम दामी छ गाइज होइन, पानी नपर्दै हुन्थ्यो, शीतलो छ। हिजो यस्तो गर्मी थियो, 4 दिन त लास्ट गर्मी भयो, आज चाहिँ शीतलै छ। साथी घर पनि आउन लाग्यो। सो यहाँबाट चाहिँ मेरो साथी घर गइन्छ, त्यहाँ अब त्यहाँ गएर अवश्य मान्छ कि मान्दैन जान। यही हो बाटो। के गरेर बसेँ अब, फोन गर्दा फोन उठाएन। सो हामी उसको घरै जान लाग्यो। सल्लाह त केही पनि थिएन, सल्लाह भए त जान्थ्यो होइन। ओहो दामी दामी छ यार। हाम्रो नेसनल प्लेयर विमल जीएम, विमल घरती मगर घर पनि यतै हो। मैले चाहिँ देखेको छैन अहिलेसम्म।
ल साथी घर पनि आयो, त्यो निलो कहाँ छ होइन। सो हामी निस्किसक्यौँ साथी घरबाट, अब जान लाग्यो होइन। पानी नपर्दै हुन्थ्यो, मौसम त अच्छा छ कि, मौसम दामी दामी छ यार। साथी अगाडि हिँडिरहेछ होइन, साथीको पनि काम छ, काम हुने भयो, सर्भिसिङ प्लस बुटोल पारी काम छ गरे, सही हुने भयो आज, पानी नपर्दै हुन्थ्यो। भुमै आइसक्यो। यहाँबाट चाहिँ तपाईँहरू होइन बुटोल नगइकन डाइरेक्ट भैरवा जान सक्नुहुन्छ। यहाँबाट परासी, भैरवा, लुम्बिनी होइन, यहाँबाट इन्डिया पनि जान सकिन्छ गाइस, छुट्टै बोर्डरबाट होइन। बाटो चाहिँ अगाडि छ। यताबाट चाहिँ हो जाने भैरवा, लुम्बिनी र परासी। यो चाहिँ बढेर हो होइन, अहिले चाहिँ हामी बढेरामा छौँ। यो चाहिँ लोकल मान्छेको लागि होइन है, यो अलि टाढा टाढाबाट मेरो भिडियो हेर्नुहुन्छ नि उहाँहरूलाई हो, उहाँहरूको लागि मैले यो लोकेसन भनिदिएको होइन। फेरि यस्तो उस्तो भन्यो भनेर लोकल मान्छेले भन्छ होइन। सो यो चाहिँ टाढा टाढाबाट मेरो भिडियो हेर्नेहरूको लागि है यो लोकेसन इन्फर्मेसन चाहिँ। यहाँबाट चाहिँ स्ट्रेट छ बाटो सुनौलसम्म होइन। यहाँ चाहिँ तपाईँको 120, 150, 180 को स्पिडमा हान्न पाइन्छ, तर म चाहिँ लान्न है साथी। बढेर भयो। यहाँ अगाडि किर्तिपुर छ होइन, यो किर्तिपुरमा चाहिँ गुरुङहरू, म्याक्सिमम् गुरुङहरू बस्छ के, राम्री राम्री गुर्सिनीहरू। ए पानी पऱ्यो होइन, पानी पऱ्यो रहेछ। सो गाइज यो बाटोमा हिँड्दा चाहिँ होइन सबैको नजर पर्ने भनेको यो लर्ड बुद्धको यसो स्ट्याचु मूर्तिमा होइन, दामी छ होइन, यो गुरुङहरूले बनाएको हो, सही दामी छ। अब भ्लग भन्ने कि मोटो भ्लग भन्ने होइन, मलाई केही पनि थाहा छैन गाइज होइन। भ्लग भने पनि मोटो भ्लग भने पनि यही हो होइन। ए बल्ल जे भए पनि म बल्ल सुरुवात गर्दैछु यसको होइन। सो खासै केही थाहा छैन। यहाँ मैले यो माइक किनेर ल्याएको थिएँ अस्ति काठमाडौँबाट होइन। यस माइक त भयो होइन, त्यसपछि मसँग बोया यामन माइक भनिसक्यो, त्यो बहुत लामो हो, जसो तसो यताउता लपेटेर होइन, जसो तसो गरेर यसको मैले जुगाड गरेको, पुरा तार गुटमुट्याएर खोल्टीमा राखेर हालेछु होइन। यत्तिकै हिँडिरह्यो भने त सजिलै हुन्छ, अब झरेर यताउता जानु पऱ्यो भने चाहिँ सब तार यताउता हुन्छ क्या। सो सही अब यो सुरुवात हो होइन, जसरी तसरी गरिरहेको छु। यता चाहिँ दह्रो पानी पऱ्यो रहेछ, धन्न बस्यो हामी आउने बेलामा। अब नआइदिए हुन्थ्यो यार, पानी आयो भने त गोप्रो सब भिज्छ नि त। सुनौल आउन लागिसक्यो। यहाँ चाहिँ अस्ति नै पनि मैले एउटा भिडियो बनाएको थिएँ, तर त्यति बेला चाहिँ म माइक्रोमा गएको थिएँ, सो खासै भएन। सो मेरो यो होइन सुरुवात हो, सो मलाई राम्रोसँग बोल्न पनि आउँदैन, कोसिस गरिरहेको छु। सो होइन, जन्मिने बित्तिकै त कोही हिँड्न सक्छ र होइन, सबै गरेर नै हो हुन सक्ने। सो मैले नि सिकिरहेको छु। यो चाहिँ सुनौल चिनी मिलको यो जङ्गल छ नि, यो चिनी मिल हो। सो भर्खरै पानी परेर बिसाएको रहेछ यहाँ। सो यस्तो टडकहरू ठुल्ठुलो गाडी आउँदा सब पानीले छापिराख्यो क्या, मेरो गोप्रोमा पऱ्यो होला। यो चाहिँ सुनौल चिनी मिल यही हो, यो साइडको अगाडि चाहिँ सुनौल नगरपालिका। लास्ट गनाउँछ यो सुनौल आएपछि यो चिनी मिल यस्तो गनाउँछ, यस्तो गनाउँछ कि ताजा गु जस्तो गनाउँछ क्या। ओ हो, एक ताका चाहिँ यो मिल बन्द भएको थियो, किनकि यहाँको मिलवालाहरूले पैसा दिएको थिएन अरे कि किसानहरूलाई, सो बन्द भएको थियो, अब फेरि सुचारू भएछ। सो गाइज यही हो सुनौल। के भएको यस्तो? यही हो मेन सुनौल बजार भनेको यही हो। जस बर्घाटभन्दा त बहुत अगाडि छ यार सुनौल। के यहाँ चाहिँ म्याक्सिमम् मगरहरू छन्, तर यो मेन बाटोमा चाहिँ होइन, भित्रभित्रहरू चाहिँ टन्नै मगरहरू बस्छन् क्या। ओहो, सही मजा आयो नि त गफ गर्नलाई यार। गाइज झन् यता चाहिँ पानी परिरहेछ, सो मैले चाहिँ गोप्रो निकालिदिएको। अब बुटोल पुगेपछि हुन्छ होला। बुटोलमा पानी नपरे चाहिँ भिडियो बन्छ, पानी परेछ भने त त्यहाँ पनि भिडियो बन्दैन गाइज। ल है, ल बाई।